आज म परमेश्वरको वचनद्वारा तपाईँलाई उत्साह दिन चाहन्छु। यो संसारमा जन्मिएको हरेक व्यक्तिलाई नै सफलता मनपर्छ। कुनै पनि व्यक्तिलाई असफलता मन पर्दैन। जुनै पनि व्यक्तिलाई आफू माथि जानु मनपर्छ। जुनै पनि व्यक्तिलाई नै आफ्नो उन्नति, प्रगति, समृद्धि भएको मनपर्छ। तर आज म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँले परमेश्वरलाई विश्वास गर्नुभएको छ भने, यदि तपाईँ बाइबललाई परमेश्वरकै जीवित वचन हो भने विश्वास गर्नुहुन्छ भने, यदि तपाईँ नयाँ गरी जन्मिएको विश्वासी हुनुहुन्छ भने, यदि तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ भने, तपाईँले आफ्नो सफलता अरू कहीँबाट पाउनुहुन्न। तपाईँले आफ्नो सफलता केवल अनि केवल परमेश्वरबाट पाउनुहुन्छ। किनभने नि यो सारा ब्रह्माण्डको सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ, यीशु ख्रीष्ट हुनुहुन्छ। किनकि उहाँ नै जीवनको स्रोत हुनुहुन्छ, उहाँ नै जीवनको रोटी हुनुहुन्छ, उहाँ नै जीवनको पानी हुनुहुन्छ, उहाँ नै बाटो, सत्य र जीवन हुनुहुन्छ। यदि तपाईँले परमेश्वरको वचनलाई खोतल्नुभयो भने, यदि तपाईँले परमेश्वरको वचनको त्यो रहस्यलाई बुझ्नुभयो भने, तपाईँ नि अवश्य पनि सफलताको सिँढीमा उक्लनुहुनेछ। आज संसारमा धेरै मान्छेहरूले धेरै प्रयत्न गर्छ सफल हुनुको लागि, त धेरै मान्छेको हृदयमा नि अशान्ति छ। किनकि मानिसहरूले के विश्वास गरेको छ भने सफल हुनु चाहिँ टन्नै आर्थिक हुनु हो, सफल हुनु चाहिँ ठुलो नाम हुनु हो, सफल हुनु चाहिँ ठुलो दाम हुनु हो। ठिक छ, संसारमा छौँ, हामीलाई आर्थिक पनि चाहिन्छन्, हामीलाई हरेक कुरा चाहिन्छ, तर एउटा मानिसको जीवनको सबैभन्दा ठुलो सफलता चाहिँ आफ्नो मुक्तिदाता यीशु ख्रीष्टलाई चिन्नु हो। यीशुले भन्नुभयो, सारा जगतै हात पारेर पनि आफ्नो आत्मा चाहिँ गुमायो भने तिमीलाई के लाभ भएर? तपाईँले संसारमा मोज गर्नुभयो, टन्नै तपाईँसँग पैसा भयो, तर मृत्यु बादमा तपाईँ अनन्त जीवन जानुको साटोमा तपाईँ अनन्त मृत्युमा प्रवेश गर्नुभयो भने के त्यसलाई सफलता भन्ने र? त्यसो भने तपाईँको जीवनको सबभन्दा ठुलो सफलता चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ र तपाईँले यीशु ख्रीष्टलाई ग्रहण गरिसक्नु भएको छ। It means तपाईँ सफल व्यक्ति भइसक्नु भएको छ। तर यदि तपाईँले जीवनको हरेक क्षेत्रमा सफलता चाहनुभएको छ भने परमेश्वरको वचनले तपाईँलाई यसरी भनेको छ। यहोशू 1:6 पढ्न चाहन्छु, बलियो र खुबै साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। परमेश्वरले मोशाको मृत्युपछि यहोशूलाई भन्दै हुनुहुन्छ, 7 पद, बलियो र अति साहसी हुँ, मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, सबै वचन पालन गर भनेको, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्की र तँ जहाँ गए पनि सफलता पाउनेछस्। परमेश्वरको वचनदेखि नि दाहिनेतिर देब्रेतिर फर्किनु हुँदैन। अझ धेरै विश्वासीहरूले नि मुखले प्रभु भने तापनि नि उनीहरूको जिन्दगीलाई हामीले यदि निहाल्नु हो भने नि थुप्रो व्यक्तिहरू नि दाहिनेतिर देब्रेतिर तर्किगएको छ। उनीहरूको प्राइभेट लाइफ बेग्लै छ, पब्लिक लाइफ बेग्लै छ। उनीहरूको मुखमा मात्रै प्रभु भएको छ, तर परमेश्वर भन्नुहुन्छ यदि सफलता चाहिने हो भने नि दाहिनेतिर देब्रेतिर लाग्नु हुँदैन। परमेश्वरतर्फ सधैँभरि हामी लागिराख्नुपर्छ। 8 पदमा यसो भन्दछ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्। परमेश्वरको वचन हाम्रो ओठबाट हट्नु हुँदैन। जसरी एउटा मायामा परेको पुरुषको ओठमा नि उसको मायालु उसको स्त्रीको नाम हुन्छ। प्रेमीहरूले गीत बनाउँछन् प्रेमिकाको लागि, किन? किनकि त्यो मायामा फसेको छ। हौ त्यसरी नै परमेश्वरको वचन पनि नि तपाईँको ओठबाट हट्नु हुँदैन। एउटा विश्वासीको काम चाहिँ नि हावादारी कुरा बोल्ने होइन, मनमा जे आयो त्यही बोल्ने होइन, संसारले जे बोल्यो त्यही बोल्ने होइन, ओ हड्डी बिनाको जिब्रो चिप्ली त गयो भनेर त्यस्तो खालको हामीले त्यो बोल्ने होइन। तर हामीले नि प्रत्येकपल्ट नि परमेश्वरको वचनलाई बोल्नुपर्छ। बाइबलमा यसरी भनेको छ, यदि कसैले बोल्छ भने नि परमेश्वरको वचन प्रचार गरे चाहिँ बोलोस् भनेको छ। तपाईँको ओठदेखि नै खालि परमेश्वरको वचन, परमेश्वरको वचन। यहाँ त्यही भन्छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु। पहिलो काम नि सफलता हुने हो भने, सफलता पाउने हो भने तपाईँ परमेश्वरको आज्ञाबाट, परमेश्वरको वचनदेखि तपाईँ दाहिनेतिर देब्रेतिर नलाग्नुहोस्। के भनेको? My body my विस नगर्नुहोस्। अझ धेरै विश्वासीले नि जब रोग आयो, जब समस्या आयो, जब अभाव आयो, जब परिस्थिति बिग्रियो अथवा जब क्रिसमस आयो तब मात्रै परमेश्वरलाई सम्झना गर्छन्। तर यहाँ बाइबलले भन्छ, तँ आफ्नो जीवनकालभरि परमेश्वरको वचनलाई बिर्सेर दाहिनेतिर देब्रोतिर नलाग्नु, त सधैँभरि परमेश्वरलाई पछ्याउनु र परमेश्वरको वचन चाहिँ तेरो ओठमा होस् र दिनरात त्यसमा ध्यान गर्नु। दिनरात उहाँको वचनलाई नि कल्पना गर्नु, उहाँको वचनलाई नि मेडिटेट गर्नु। अनि यहाँ त्यही भन्छ, र त्यसमा लेखिएका सबै कुरा पालना गर्नु र तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। संसारले के भन्छ त्यो होइन, तपाईँको नजिकको मान्छेले के भन्छ त्यो होइन, तर परमेश्वरले के भन्नुभयो सफलताको बारेमा त्यो हामीले खोज्नुपर्ने हुन्छ। परमेश्वरले दिएको सफलता टिकिरहन्छ। आज मानिसहरू नि आफै कोसिसले सफल हुन चाहन्छन्। आज मानिसहरू नि आफूलाई ठुलो देखाउनुको लागि नि ठुलो मान्छेको नजिक बस्नु रुचाउँछन्। आज मानिसहरूले आफैलाई उचाल्नको लागि नि धेरै काम, धेरै कुराहरू गरी पठाउँछन्। ठुलो ठुलो मान्छेको नजिकमा बसेर नि आफ्नो त्यो शक्ति देखाउन चाहन्छन्, तर टिक्दैन, टिक्दैन। परमेश्वरबाट आएको कुरा मात्रै टिक्छ, परमेश्वरबाट आएको आशिष मात्रै टिक्छ, परमेश्वरबाट आएको धन मात्रै टिक्छ। त्यसै कारणले यदि तपाईँले जीवनमा साँचो सफलता पाउनुहुन्छ भने तपाईँको एउटै मात्र काम छ, वचनलाई बोलिराख्नुहोस्, वचनलाई बोलिराख्नुहोस्। परिस्थितिमा, खराब अवस्थामा, रोगको अवस्थामा, बिमारको अवस्थामा, अभावको अवस्थामा, जस्तो सुकै अवस्थामा तपाईँले परमेश्वरको वचनलाई बोलिराख्नुहोस् र दिनरात त्यसमा ध्यान गर्नुहोस् र त्यसलाई पालन गर्नुहोस्। दाहिनेतिर वा देब्रेतिर नलाग्नुहोस्। धेरैपल्ट नि हामी बाइबललाई झोलामा मात्रै राख्छौँ, हृदयमा राखेको हुँदैनौँ। तपाईँलाई थाहा छ, अब्राहम भन्ने व्यक्तिले जब परमेश्वरको आवाज सुने नि उसँग के थियो? ऊ त आफ्नो श्रीमती र आफ्नो एउटा भतिजलाई लिएर निस्किएको छ। तर उसको जीवनको अन्त्य तपाईँ हेर्नुहोस् त, उसले राज्य गरेको छ। योसेफ भन्ने व्यक्तिलाई नि दाजुभाइले खाल्टोमा बेचिदिएको छ, झ्यालखानामा हालेको छ, रेप केस लाएर पोतिफरको श्रीमतीले। दाउद फुच्चे केटो थियो, आफ्नै घरको मान्छेले पत्याएको थिएन, तर पनि हेर्नुहोस् त, दाउद सफल राजा भए, अब्राहम ठुलो व्यक्ति भए, योसेफ शक्तिशाली शासक भए। परमेश्वरले प्रत्येकलाई सफल व्यक्ति पार्नुभयो, परमेश्वरले प्रत्येकलाई सफलता दिनुभयो। सफलता मात्रै दिनु भएन विश्वासीजन, टिकिरहने सफलता दिनुभयो। यदि तपाईँ परमेश्वरलाई विश्वास गर्नुहुन्छ भने परमेश्वरको वचनलाई मनन गर्नुहोस्। ओ परमेश्वरको वचनदेखि दाहिनेतिर देब्रेतिर नतर्किनुहोस्। जस्तो सुकै अवस्थामा पनि, कठिन परिस्थितिमा पनि परमेश्वरको डर र भयमा बस्नुहोस्। अनि हेर्नुहोस्, तपाईँलाई परमेश्वरले नि आहिस्ता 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 सफलताको बाटोमा डोर्याउनुहुन्छ।